देखेको थिएँ भन्ने।
हो नि।
कहिले काहीँ सपना देखेको पनि कस्तो कस्तो देखिन्छ नि, त्यस्तै हो।
भएर नि केही हुँदैन के।
त्यो सपना थियो, सक्यो।
सक्यो।
मान्छे सक्यो अब उडायो सपना सबै हुरीले भने जस्तै सपना उडाउँछ बिहान पख सबै के भन्छ त्यो फ्रेस भएर उठिन्छ।
हो। उम्।
हो, एकदम।
केही केही कुरा डराउने दिने जस्तो हुन्छ, ओहो त्यस्तो धन्न भएन भन्ने हुन्छ एउटा, केही केही आहा त्यो भइदिएको
हो नि दिदी।
उम्,
भए भन्ने हुन्छ कि सपना पनि एकै किसिमका हुन्न नि त।
हो त,
उम्,
हो नि।
हो त। आज एउटा देखिन्छ भोलि एउटा।
अनि
हो।
साँच्ची भनेको।
हो।
उम्। ठिक छ, ठिक छ, आफ्नो ख्याल गर्नु, आफू मस्त रहनु। खाना टाइममा अलि त पहिला अलि थोरै खानुहुन्थ्यो भने अझै धेरै खान थाल्नु।
ओ हुन्छ हुन्छ।
मलाई त मेरो छोरी छोरी पनि नभएको भएर होला के अरे, मम्मीले छोरी जस्तो गराएर, मैले सोच्थेँ कि मैले बुहारीलाई त्यस्तै गराउँछु भनेर, अनि मम्मीले यस्तो गराएर राख्नु भएको भनेपछि त म यति रोएँ कति।
अँ। अब धेरै माया नगर्नु होला हजुरले पनि, फेरि पुल पुलाउनु होला र।
मैले पनि छोराले ल्यायो भने मैले बुहारी मेरो छोरी हो भन्ने सोचिरहेको छु, कस्तो होइन आफूले सोचेर नहुँदो रहेछ, त्यति गरेर मम्मीले त्यस्तो गर्नुभयो जिन्दगी।
उम्।
आमा म पनि त्यही भन्थेँ हौ।
सबै त कहाँ एउटै हुन्छन् त नि, कोही कोही राक्षस पर्यो भनेर कोही कोही भगवान् नै परिहाल्छन् नि।
त्यस्तो भन्न हुने हुन्छ।
उम्।
त्यही त।
बिचरा
हो।
मम्मीले आफूलाई सम्झाउने कि छोरालाई सम्झाउने कि कस्तो हुन्छ भन्नु त?
मम्मी बेस्ट मम्मी त धेरै मिहिनेत गर्नुभयो नि त गाउँबाट आएदेखि।
अनि कति रिसाउनु भयो त्यो बिचरा मम्मी त।
म
त्यत्रो पीडा हुँदा पनि कस्तो मजाले हाँसेर, कस्तो के कस्तो मजाले त्यो इन्टरभ्यूमा कति आनन्दले बोल्नु भएको थियो कि, कति मायालु शब्दले होइन, के कस्तो माया लाग्थ्यो कि अझै पनि त्यसलाई नराम्रो भन्ने बेलामा पनि कस्तो मजाले अझै माया गरेर होइन, अझै हामीले यस्तो गरेको थियौँ, कस्तो त्यो शब्द शब्द।
अनि के भन्नुभएको थियो? म रुन्न। त्यो त मम्मीको दिमागमै नै नराम्रो बनाउनु।
नेट स्लो भएको छ क्या हजुरको?
कसको मेरो?
हजुर।
हजुर, हजुरहरूको पहाड कहाँ हो नि भाइहरूको?
मेरो दिदी,
हजुर।
मेरो उता सुदूरपश्चिम डोटी।
डोटी हो, हाम्रो पनि बर्दिया हो कि घर।
हो दिदी। ए अँ दिदी, त्यही बाटो भएरै जान्छ हामीहरू।
डोटी जाँदा यता स्याउलेबाट जानुहुन्छ होला होइन?
उम्।
सबैभन्दा टाढाको मै रहेछु क्या।
त्यही त नि।
कहाँको हो नि?
अर्घाखाँचीको।
हामी पनि पाल्पाकै हो नि, रिडी रिडी रिडी।
अर्घाखाँचीकै टाढा हो त।
ए हो।
उम्।
ए ए ए।
पढेको चाहिँ रिडी, तर घर चाहिँ पाल्पा, वारिपारी।
टाढालाई नजिक बनाउने, दुःख सुख बिसाउने चौतारी हो के यो, राम्रो हिसाबले लिने भने के अरे मान्छेले खै के सोच्छन् यसमा पनि उडाउने खसाल्ने।
मे त्यही त भने। मेरो त घर पनि नजिकै छ, माइत पनि नजिकै छ। 20 मिनट लाग्छ होला बाइकमा गयो भने त।
ए, रिडी त गुल्मी हो रे, रिडीको ठ्याक्क पुलबाट पारी चाहिँ पाल्पा हो नि त। मेरो चाहिँ पाल्पा। म त होटल।
हेलो, सन्चै हुनुहुन्छ दाइ?
ए ब्लक हानिदिनु को आइरहेको छ फेरि।
ल ल, म यहाँ हेर्दैछु, मेरोमा ठ्याक्क देखेपछि ठ्याक्क हानिहाल्छु कि मैले। यस्तालाई यहाँ अलाउडै छैन।
के अस्ति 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 पनि म हेरिरहेको थिएँ, अब म त हेर्थेन, कस्तो रिस उठिरहेको थियो त्यो कमेन्ट पढेर, अनि किन आएका होला बरु।
मलाई त यति इरिटेट भएको थियो कि मैले त 200 चोटि ब्लक ब्लक भन्दै कमेन्ट गरे हुन्थ्यो कि तलबाट।
बरु त्यो त्यस्तो त्यस्तो गरेर कमेन्ट गर्नुभन्दा त सुते भइहाल्थ्यो नि, यो रातिमा किन आउन पर्थ्यो त्यो कमेन्ट गर्नु?
हो त नि, मनै नपर्ने मान्छे कहाँ गएर किन हेर्नु।
के तिनीहरूको के काम भएर अनि दिउँसोभरि सुत्छन्, रातिमा अरूको लाइभ हेर्छन्, अनि त्यस्तै त्यस्तै कमेन्ट गरेर बस्छन्। बेरोजगारहरूको काम के हुन्छ?
हो त नि।
उनीहरूलाई
उम्,
त्यतिको लागि किन बस्नु पर्यो?
त्यत्तिकै त्यस्तै गरी गरी पैसा आइरहेको हुन्छ त।
त्यही त नि, त्यही गर्छन्, भाइरल हुन्छन्, त्यस्तै त्यस्तै मान्छेले फलो गर्छन् होला, त्यस्तै त्यस्तै मान्छेले बोलाउँछन् होला, भाइरल भइहाल्छन् नि।
छोपेर पिट्न पर्ने जस्तो भयो। जाउन् न, त्यतै जाउन् न। यहाँ किन आउने, त्यतै जाउन्।
प्रचार गर्न आउँछन्, प्रचार गर्न आउँछन् होला।
Thank you एमजिआई दिदी।
त्यस्तो हो नि।
यस्तै हो।
अनि अरू के छ त?
यो एक घन्टा भयो गेस्ट लिनु न भन्दैछन् नि, यिनलाई लिनु न बरु बिचरा।
इछु त्यही छ कि गई? लाग कसलाई?
एकजना को हुनुहुन्छ कि अघिदेखि रिक्वेस्ट गर्न लाग्नु भएको छ।
कुन वाला नेम भन्नु त?
के छ शैलु घिसिङ तामाङ रे।
हेलो घिसिङ तामाङ गेस्टमा बोलाउनु।
अँ यहाँलाई
मलाई आउँदैन, म त हजुरकोमा कसरी आइहालेँ अहिले।
तल लिन मिल्छ, हजुरले लिने हो।
हुन्छ, म बोलाइदिन्छु उहाँलाई।
सन्चै हुनुहुन्छ दाइ हजुर?
अनि इसो त्यहीँ छ कि कता छ दिदी?
यहीँ छिन्, सँगै छन्।
ए
गरेँ त मैले।
अघिबाट देखिरहेको थिएँ कि यो के भन्नु छ भन्नु छ भन्दै थिएँ।
बिनाजुले नजिक भए त बरु भाइसँग मैले भेटाइदिन्थेँ त, यति रोएको देख्दा भन्नुहुन्थ्यो। म अहिले बुटोल छु, नजिक भएको भए त कसम भेटाइदिन जान्थेँ भाइसँग भनिराख्नुहुन्थ्यो। मैले खालि कुरा गरेर
शैलु घिसिङ तामाङ
दादा
उ गर्दा।
उहाँलाई म्यानेजमेन्ट गरिदिएला।
दादा काठमाडौँ हुनुहुन्छ होला कि?
हजुर।
काठमाडौँ जानु दिदी हजुर अब।
अब चाहिँ जानै पर्ला जस्तो छ।
हेलो हेलो, नमस्ते भाइ।
नमस्ते दिदी, नमस्ते शैलु दिदी।
जानु जानु।
अनि सबै दिदीबहिनीहरू पालै पालो बोल्नु न, अलि म्युटमा बस्नु। अनि के भन्नु खोजेँ भने हजुरलाई अघि एउटा फेक आइडीले कस्तो टेन्सन दिनुभयो है तपाईँलाई।
हजुर दिदी।
अब तपाईँहरू भ्युवरहरू अनि तपाईँ गेस्टमा बस्ने दिदीबहिनीहरू पनि सबैजना
को दिदी, म त यसरी गेस्टमा बोलाएँ, मलाई केही कुरा भन्नुहुन्छ, केही सेयर गर्नुहुन्छ होला भनेर बोलाएको त यस्तो ठाडो कुरा गरिदिनु।
यहाँ सुन्नु भाइ, यहाँ सुन्नु है, मेरो कुरा तपाईँ 5 मिनट अब त्यो कुरो छोडिदिनु, मेरो कुरो सुन्नु है त 5 मिनट। अर्को बहिनी दिदीबहिनीहरू सबैजना म्युटमा बस्नु है। के भने तपाईँको के भोगेको छ लाइफमा तपाईँले भोग्नु भएको छ है त्यो कुरा। अब यहाँ आएर मान्छेले यो एउटा सामाजिक सञ्जाल हो भाइ, दुनियाँले जे पनि भन्छ होइन। तपाईँ आफ्नो लाइफ हेर्नु, अनि तपाईँ यहाँ रमाउन आउनु भएको टिकटकमा, तपाईँको त्यो धेरै त्यो गइसक्यो, तपाईँको त्यो आफ्नो व्यक्तिगत कुराहरू पनि नगर्नु, किनभने तपाईँ यो टिकटकमा जति टाइम बिताउनुहुन्छ नि तपाईँ रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् है। त्यो कुराहरू तपाईँ छोडिदिनुहोस्। राम्रो राम्रो टिकटकर होस्टहरू हुनुहुन्छ नेपालमा, कति हँसाउनुहुन्छ, कोही विदेशी हुन्छ, उहाँहरूलाई फलो गर्नु, तपाईँले पनि फलो ब्याक दिनु। तपाईँ किनभने टिकटकमा तपाईँ भर्खरै जोइन हुनुभएको है भाइ, तपाईँ एउटा प्रोफेसनल हिसाबले एउटा तपाईँ मास्टर पढ्ने एउटा राम्रो स्टुडेन्ट हो, तपाईँलाई सब थाहा छ। तर पनि तपाईँ टिकटकमा चाहिँ भर्खरै भर्खर आउनु भएको भएर तपाईँले खासै केही कुराहरू पनि थाहा नभएको जस्तो लाग्यो क्या मलाई। तपाईँ अब जो पायो त्यसलाई पनि जोड्नुहुन्छ, जो पायो त्योसँग पनि कुरा गर्नुहुन्छ, किनभने यो तपाईँको मुद्दा मामिला, तपाईँको अदालत, हरेक कुरा व्यक्तिगत कुरा तपाईँको आफ्नो ठाउँमा छ होइन। तपाईँले अब भोलि तपाईँले न्याय पाउनुहुन्छ पाउनुहुन्न, तपाईँ सत्यको जित हुन्छ एकचोटि, अब भगवान्ले पनि हेर्छ। किनभने त्यो एउटै कुरालाई टिकटकमा दिनकै दोहोऱ्याउँदाखेरि ऊ हुँदैन होइन। त्यो तपाईँको अधिकारको कुरो हो, तपाईँले मुद्दा लड्नु भएको छ, भोलि तपाईँको जित हुन्छ है त, अवश्य त्यो जित हुन्छ। तपाईँको गल्ती छैन भने त्यो न्याय त्यो जसरी पनि तपाईँको जित हुन्छ। किनभने तपाईँ टिकटकमा 1 घन्टा 2 घन्टा 3 घन्टा जति बस्नुहुन्छ नि, तपाईँ इन्जोय रमाइलो गर्नुहोस् भाइ। त्यो कुराहरूलाई तपाईँले छोडिदिनुहोस्, किनभने तपाईँ त्यो कानुनी रूपमा गइसकेको कुराहरूलाई तपाईँले जे गर्नुहुन्छ पछि आफ्नो हुन्छ होइन। तर कसैले सोधिहाल्यो भने चाहिँ तपाईँ भनिदिनु। तर कतिलाई त सबलाई थाहा भयो नि त, अब त अल नेपाल मात्र होइन विदेश सबैभरि योगेन्द्र भाटको भनेर लाइफ कस्तो हो, लाइफ स्टोरी कस्तो हो, उहाँको कहाँ जन्मिनु भएको, कहाँ बस्नु भएको, के भन्नुभएको, तपाईँले त अल नेपालले थाहा भइसक्यो होइन तपाईँको व्यक्तिगत कुरा। त्यही माथि तपाईँ अब कति कोमल मन एउटा छोरा मान्छे भयो भने एउटा भित्री तपाईँको मुटु चाहिँ एउटा छोरी मान्छेको कमलको फुलमा फुलेको मुटु रहेछ भाइ तपाईँको होइन। सानो सानो कुरामा पनि तपाईँले अब कस्तो फेसमा पनि कस्तो माया लाग्दो देखिने। अनि तपाईँको मम्मी र मेरो मम्मीले चाहिँ मिति नै लाउनु पर्ने जस्तो लाग्यो क्या आफ्नो बच्चाहरूको अगाडि। बरु भोलि हामी केही भयो भने बरु मम्मीहरू बाँध्नु सक्नुहुन्न, तर मम्मीहरूले त अब उमेरको हिसाबले पनि भोलि अब दिन कसको हुन्छ, छोरा छोरीको हुन्छ कि आमाहरूको हुन्छ, तर उमेरको हिसाब पनि उहाँहरू त हामीभन्दा अगाडि हो। मेरो आमा पनि त्यही भन्नुहुन्छ क्या, म बरु जे हुने मेरो म होस्, तर मेरो छोरा छोरी मभन्दा अगाडि केही नहोस् भन्ने। कस्तो त्यो तपाईँको आमाले भन्नुहुन्छ नि, खुट्टा समाएर बुवा र आमाले ढोकेर पछि मात्र छोराले ल हुन्छ भने, मेरो आमा पनि त्यस्तै भन्नुहुन्छ कि कुनै, किनभने एउटा हुन्छ नि, एउटा सपना हुन्छ नि बुवा आमाको लागि त भाइ, एउटा जिन्दगी भने उकालो ओह्राली हिँड्ने, अब एउटा ढुङ्गाको चट्टान हुन्छ कि अब कहिले सोचेको जस्तो हुँदैन, हामीले सोचेको जस्तो कहिले हुँदैन, कुनैको होला, तर पनि एउटा समय खराब समय आउँछ होइन, त्यो कुनैलाई भगवान्ले समयले त्यस्तो गराउँछ, तर मान्छेले मेरो अब त्यस्तै घटना भएको छ क्या। मेरो पनि अब यो मेरो पहिल्यै भएको थियो मेरो दाइको पनि, तर यहाँ यस्तो व्यक्तिगत कुराहरू धेरै भन्नु पनि हुँदैन भाइ। हामीले सानो सानो कुराले भोलि तपाईँले राम्रो भन्नुभएको छ स्टोरी, तर तपाईँको एउटा नराम्रो वर्ड भोलि मान्छेले काटेर क्लिप्स हालिदिन्छ क्या, त्यसै भाइरल गरिदिन्छ नि। त्योभन्दा अगाडि के उसले के बोलेको पुरा गर्दैन। यो टिकटक भन्ने कुरा हरेक कुरा राम्रो राम्रो राम्रोलाई फेरि राम्रै गरिरहेको छ भाइ, यो एकदम राम्रो हो। तपाईँले भन्नु, आमाले भन्नुभएको छ त्यत्रो मेरो छोरा हुनुहुन्छ, छोरा छ, दुईवटा छोरा छ मेरो, अब सबै कुरो त म जेरोमा झऱ्यो, तर मेरो भोलि आशा छ भन्नुहुन्छ। तर तपाईँ टिकटकमा राम्रो साथीहरूसँग जोइन गर्नु होइन, रमाइलो गर्नु। तपाईँको अब त्यसपछि अब टिकटकले कति मान्छेहरू जेरो लेभलमा पुगेको, जिन्दगीबाट हार खाएको, एउटा केही छैन भन्ने मान्छेले पनि कहाँबाट कुन ठाउँमा पुर्याएको छ क्या। एउटा राम्रो पोजिटिभ सामाजिक सञ्जाल पनि हो होइन। धेरै नेगेटिभ कुराहरू मान्छेहरूले त्यो आउँछ नि, अनेक अनेक भन्छ। तपाईँले अब ल भाइ तपाईँको त यस्तो पोस्टकार्ड हेऱ्यो, इन्टरभ्यू हेऱ्यो, तपाईँको आमाको माया लाग्यो, तपाईँको माया यस्तो भने तपाईँले त्यो चिप्ले घस्ने मान्छेहरू पनि आउँछ, तर पछाडि उनीहरूले नै तपाईँको कुरा त्यही तपाईँको दुश्मनहरूसँग पनि काटिरहेको हुन्छ कि। त्यही भएर भाइ एकदमै बी केयरफुल, यो भन्ने कुरो एकदमै केयरफुल हो। तपाईँको मुद्दा मामिला तपाईँ कानुन रूपमा बलियो होला होइन, त्यो छुट्टै कुरो छ, तर तपाईँले जति सक्नुहुन्छ इन्जोय गर्नु, हिक्मत नहार्नु। तपाईँको आमालाई एकदमै धेरै माया सम्मान, तपाईँको जस्तो आमा चाहिँ नेपालमा सबै आमा हुनुपर्छ, त्यस्तो मन भएको आमा किन भनेकोदेखि अब तपाईँले हिजोको दिनमा त्यस्तो तपाईँको अवस्था त्यो अवस्थामा पुग्दाखेरि आमाले होइन तिमी आफ्नो खुसीले बिहे गरेको, तिम्रो लभ परेको, तिमी आफूले मन पराएर ल्याएको, जेसुकै गर, हामीले भनेको तिमीले मानेनौ भनेको भए त तपाईँको अब जेसुकै हुनसक्थ्यो होइन। तर पनि जे भए पनि मेरो छोरा हो, मेरो सम्पत्ति हो, मेरो मुटु हो। एउटा बाबुआमाको लागि त छोराछोरी त एउटा मुटु हुन्छ अरे के, मुटुको त्यो हुन्छ नि त्यो धड्कन त्यो हुन्छ अरे कि कति। अनि तपाईँ हिजोको दिनमा त्यस्तै कुनै त एकदम कडा हुन्छ नि, कुनै कडा बुवा आमा हुनुहुन्छ, अनि मैले यत्रो वर्ष पढायो हुर्कायो, केही आशा थियो, तिमीहरू आफ्नो खुसीले आफै बिहे गरेर तिमीहरू आफूले जे जे भने त्यही त्यही गरेर यस्तो अहिले बर्बाद गरेर अहिले आएर रुने कराउने यस्तो गर्ने उस्तो गर्ने भन्ने, जेसुकै गरोस् जेसुकै गर तिमीहरू, मतलब छैन हाम्रो। अब बुढाबुढी चाहिँ छोडिदिनु, तिमीहरू जेसुकै गरेको भए बा आमाले यदि कुनै त्यस्तो मिस्टेकले त्यस्तो शब्द निस्केको भए तपाईँको के हुन्थ्यो हालत होइन। तर बुवा आमाले छोरा त्यस्तो होइन, अब जे भयो भयो, आमा बुवा त छ नि, भाइ छ, यता आऊ छोरा भनेर तपाईँलाई अङ्गमाल गरेर तपाईँको पाउमा ढोगेर त्यस्तो गर्नुभएको छ। अनि तपाईँ हिक्मत नहार्नु पटक्कै। तपाईँले अब मलाई चाहिँ लाग्थ्यो क्या, अब हिजो अस्ति तपाईँ हाँसिरहेको चाहिँ योगेश भाइ यो भाइ चाहिँ जहिले पनि खुसी हुन्छ होला, अब त यत्रो इन्टरभ्यू पनि दिनुभएको छ आमा छोराले, अब सधैँ खुसी होस् है भगवान् भन्ने चाहेको थियो। अघि कहाँबाट त्यो फेक आइडी, कहाँ त्यो कुहिएको आलु कहाँबाट आएर त्यस्तो, अब त्यस्तो त्यो डाइरेक्ट भन्ने हो, उसले भोगेको छ, उसले देखाएको छैन नि त, भोगेको छैन नि त। तर जुनसँग तपाईँले जोडेको छ नि त्यो बहिनी, अब तपाईँको अब पहिलाको वाइफ भनौँ होइन, अब पहिलाको वाइफ भन, अब तपाईँको पार्टनर अब जुनसँग जोडेको थियो नि उहाँलाई मात्रै थाहा छ नि त तपाईँको व्यक्ति, कि उहाँलाई थाहा छ कि तपाईँलाई थाहा छ कि भगवान्लाई थाहा छ होइन।
म त राम्रै होला, राम्रै मान्छे होला भनेर गरेको।
तर त्यो अरू मान्छेहरू यो गेस्टमा आएर कमेन्टमा आएर भुक्ने भने किन उनीहरूले भोगेको छ, देखाएको छ? छैन नि त, छैन नि त, उनीहरूले देखाएको छ त छ हो। मैले के भने तपाईँ मेरो एउटा भावना, एउटा रगतको नाता नभए पनि एउटा भावनात्मक भाइ सम्झेर मैले के भने भनेदेखि तपाईँ हिक्मत कहिले नहार्नु। तपाईँको अब त्यो मुद्दा मामिला कानुनी रूपमा भोलि जाला, त्यो कानुनी प्रोसेसमा कुरा कानुनी प्रोसेसमा गइसकेको कुरालाई भाइ कानुनी प्रोसेसमै छोड्नुपर्छ कि। किनभनेदेखि यो आज पनि तपाईँ अब टिकटकमा त इन्जोय गर्न आउने हो, त्यही कुराले एखोरै एखोरै गर्दाखेरि त उनीहरूले पनि ए यो दिनकै आएर त्यो कुरो गर्ने भनेको जस्तो हुन्छ। तपाईँले पनि त्यो एउटै कुराले भित्री मनमा टर्चर हुन्छ कि भाइ। त्यही भएर तपाईँ जति टाइम बिताउनुहुन्छ एकदमै इन्जोय गर्नु, रमाइलो गर्नु। अनि त्यसपछि त्यो गेस, अनि त्यसपछि गेम खेल्नु, अनि गेम खेल्दाखेरि अब उताको होस्ट जस्तो भए पनि बरु तपाईँलाई उसले के उहाँहरूले केही कुरो सोध्यो भने, राम्रो कुरो सोध्यो भने भनिदिनु, नभए तपाईँले म्युटमा राखेर पनि गेम खेल्नु सक्नुहुन्छ क्या। तपाईँ आफ्ना व्यक्तिगत तपाईँलाई अब कसै गिफ्टरहरूले गिफ्टिङ गर्नुहुन्छ अनि भ्युवरहरूलाई उहाँहरूलाई फलो गर्नु भन्नु। अनि कति राम्रो राम्रो गिफ्टरहरू पनि हुनुहुन्छ क्या विदेशमा हाम्रो नेपाली दाजुभाइ नै। सबभन्दा हाम्रो नेपाली दाजुभाइहरूलाई पनि गिफ्टर गर्नेहरू पनि हाम्रो नेपाली नै हुनुहुन्छ क्या। नेपाली कति ठुल्ठुलो होसहरूलाई गिफ्ट, उहाँहरू विदेशमा हुनुहुन्छ होइन, धेरै ठाउँ हुनुहुन्छ। उहाँहरूले कति धेरै नियम कानुन हरेक लाइफ बुझेको हुन्छ नि त उहाँहरू विदेशमा हुनु। अब सबै मान्छेहरू अमेरिका, अस्ट्रेलिया, के भन्छ यो लन्डन, सबै उहाँ उतै ठुल्ठुलो देशमा बसेको मान्छेहरू पनि सबै अब नबुझेको भन्ने हुँदैन नि त। कति धेरै बुझ्ने पनि हुनुहुन्छ क्या, कति धेरै दुःख पाएको पनि हुन्छ क्या। अब त्यो थोरै थोरैले मात्रै होला ऊ हुने, घमण्ड गर्ने अब हुन्छ नि त्यो। हामी तर सानैदेखि दुःख पाउने मान्छेहरू भोलि जहाँ जति उचाइमा पुगे पनि लास्टमा टेक्ने भनेको धरती नै हो। उहाँहरू जुनै ठुलो देशमा गए पनि पुगे पनि तर कतिले त धेरै सपोर्ट गर्नुभएको छ कि भाइ। उहाँहरूलाई थाहा छ नि त अब दुःख के हो, प्रत्यक्ष देखेको हुन्छ विदेश ठाउँमा। राम्रोलाई राम्रो, नराम्रो नराम्रो त भन्न सक्छ जसले पनि। त्यो चाहे खाडीमा दुबई, कतार, मलेसिया जाओस्, चाहे अमेरिका, अस्ट्रेलिया जाओस्, मान्छेहरूको दिमाग हो नि त सबैको। अब सबै बिग्रेको भन्ने हुँदैन नि त होइन। एउटा बोरा आलुमा पुरै बिग्रेको भन्ने हुँदैन नि त, एउटा दुइटा पो कुहिन्छ त, सबै कुहिन्छ? त्यो कुहिँदैन। तर मैले भने कि तपाईँ अब मैले अब प्रत्यक्ष भेटेको पनि छैन, देखेको पनि छैन, मेरो रगतको नातो पनि होइन, तर पनि तपाईँलाई पनि मैले एउटा इन्टरभ्यू हेरेर तपाईँको लाइफको स्टोरी बुझेर चाहिँ मैले के भन्न खोजेँ भने तपाईँ टिकटकमा अब बेलुका यस्तै साँझमा तपाईँ कति टाइम समय बस्नुहुन्छ, तपाईँ एकदम इन्जोय मात्र गर्नु कि रमाइलो गर्नु होइन। त्यो सानो सानो कुरोमा तपाईँलाई हर्ट हुन्छ, किनभने अब आमालाई पनि अघि आमा पनि एकछिन ऊ हुनुभयो अनि कति दुख्छ नि त भाइ, कति दुख्छ, मुटु फुट्ला जस्तो सास जाल जस्तो हुन्छ। तर पनि तपाईँ रमाइलो गर्नु, कसैले नराम्रो कमेन्ट गरे पनि तपाईँ त्यो ब्लक गर्नु, नसुन्नु, अनि अब मम्मीलाई बाबाहरूलाई पनि नसुनाउनु। अब त त्यस्तो कमेन्टहरू पनि तपाईँ नराम्रो कमेन्ट पढ्दै नपढ्नु के। तिनीहरू अब आओस् जाओस् जे तिनीहरूलाई के मतलब, जे जेसो गर्नु। किनभने तपाईँको त्यो कानुनी रूपमा गइसकेको कुरा भोलि भगवान् छ भने, तपाईँको दिन छ भने सत्यको जित अवश्य हुन्छ। ढिलो चाँडो प्रोसेस चाहिँ अलि लामो हुनसक्छ, तर सत्यको जित चाहिँ हुन्छ। चाहे 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला। किनभने तपाईँ एउटा जेरो लेभलमा झरिसकेको मान्छे, तपाईँ मान्छे बन्न 6-7 महिना लाग्यो। तपाईँको 6-7 महिना अगाडि त एकदम कहानी लाग्दो अन्धकार, यो हुरी बतास आएको जस्तो, आकाशै कालो भएको जस्तो समय तपाईँले गुजार्नु भयो नि त होइन, बिताउनु भयो नि त तपाईँले। त्यो बेला त्यस्तो हुनु भएपछि तपाईँले अहिले सारा दुनियाँले माया गर्नु भएको छ, तपाईँले अहिले मान्छे बन्नु भएको छ। तपाईँले आमाको अगाडि आमालाई पनि कति स्ट्रङ बनाउनु भएछ। आमालाई अस्ति इन्टरभ्यूमा तपाईँ रुनुभयो भने नआउनु है मम्मी भन्नुभएको अरे तपाईँले। तपाईँ रुनुहुन्छ, रुनुभयो भने।